फेरि प्रत्यक्ष चाहिँ हामी चिमबाट लड्छौँ भने समानुपातिक बाँसुरीबाट लडेर यो जितिसकेपछि फेरि पार्टी चाहिँ एउटै बनाउने। हामी जस्तो युवाहरू गयौँ भने चाहिँ हामी स्वच्छ रूपमा हामीले आवाज उठाउन सक्छौँ। हामी भ्रष्टाचारको दलदलमा फँसेका छैनौँ। भ्रष्टाचारबाट निकालेर यो देशलाई साँच्ची नै समृद्धि र विकासतिर लानको लागि, सुशासन के हो, कानुनको शासन लागू गर्नको लागि विशेष गरेर उठान गर्ने भन्ने तरिकाले मैले चाहिँ उम्मेदवारी दिँदैछु। र मेरो उम्मेदवारी दिइरहँदाखेरि म व्यक्तिगत छुइनँ, यहाँ चाहिँ सिङ्गो उज्यालो नेपाल पार्टी जो जेनजी विद्रोह पछाडि जन्मिएको पार्टी उज्यालो नेपाल पार्टी र राष्ट्र के अरे त्यो अहिले हाम्रो अर्को हाम्रो बाँसुरीवाला हाम्रो जुन राष्ट्रिय परिवर्तन पार्टी बिचको साझा उम्मेदवारको रूपमा चाहिँ म उभिएको छु। र यहाँ धरानमा अर्थात् सुनसरी क्षेत्र नम्बर 1 मा म आज उम्मेदवार दिइरहँदाखेरि यहाँको विशेष स्थानीय मुद्दाहरू उठाउन चाहन्छु कि यहाँ तपाईँको 13 नम्बरदेखि 20 नम्बरदेखि तपाईँको 4 नम्बर वार्डमा चाहिँ ठुलो त्यो अलि जग्गाहरू रोका भइरहेछ जलधारको नाममा। त्यो आवाज उठाउनको लागि पनि, त्यसलाई चाहिँ पहल गर्नको लागि पनि मेरो एउटा उम्मेदवारी छ भने अर्को कुरा धरानको ठुलो खानेपानी समस्या छ। त्यो खानेपानी चाहिँ दिगो समाधान दिनको लागि चाहिँ हामीले चाहिँ सुरुङ मार्ग मार्फत तम्मरको नदी ल्याएर बाटो पनि हुने, खानेपानी पनि हुने र हामी सेउती करिडोर हुँदै र यहाँ बाइपास बाटोको कुरा पनि छ, त्यसलाई पनि सशक्तका साथ हामीले आवाज उठाउनेछौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरू सहकारी पीडितहरू धेरै छन्। तपाईँको धरानमा मात्र तपाईँको लगभग 40,000भन्दा बढी यहाँ पीडित भएको तथ्याङ्क छ। अर्को कुरा देशभरि हेर्ने भने 73 लाखभन्दा धेरै चाहिँ सहकारी पीडित हुनुहुन्छ। उहाँको आवाज चाहिँ म सशक्तका साथ सदनमा उठाउनेछु मैले जितेको खण्डमा। र सँगै विकास र समृद्धिका कुराहरू छन्। योभन्दा अगाडिका पार्टीहरूले उठान मात्र गरे, तर उहाँहरूले गरेका राम्रो कामलाई सम्मान गर्दै अब यो देश भ्रष्टाचारले चुलुम्म डुबेको छ, त्यो भ्रष्टाचारबाट निकालेर यो देशलाई साँच्ची नै समृद्धि र विकासतिर लानको लागि, सुशासन के हो, कानुनको शासन लागू गर्नको लागि र समृद्धि र विकासतिर देश उन्मुक्त गराउनको लागि र सामाजिक न्यायहरू धेरै कुराहरू बोक्छ। किनभने यो देश बहुभाषिक बहुसांस्कृतिक मुलुक हो, होइन, बहुधार्मिक मुलुक हो, बहुजातीय मुलुक हो। सबैलाई चाहिँ के अरे मिलाएर लानको लागि सामाजिक न्यायलाई चाहिँ उठान गर्ने भन्ने कुराहरू चाहिँ मैले चाहिँ इस्युको रूपमा उठाएको छु। र अर्को धरानको थुप्रै छ, 20-22वटा हामीले मुद्दा बनाएको छौँ। किनभने यहाँ बेरोजगारी समस्याहरू छ, सुकुम्बासी समस्याहरू छ, तिनीहरूलाई हल गर्नुको लागि पनि मेरो उम्मेदवारी हो भने यहाँ पूर्वकै सबभन्दा ठुलो गोपा क्याम्प हस्पिटल छ, त्यसलाई सुधारको रूपमा पनि मैले प्राथमिकता राखेको छु। र सँगै हरेक कुरामा शिक्षा र स्वास्थ्य विकासको मूल मुद्दा भनेको, मूल एजेन्डा भनेको विकास, स्वास्थ्य र शिक्षा चाहिँ एकदम परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यो परिवर्तनको लागि के चाहियो भन्दाखेरि पहिला त हामीले देशको ढुकी बलियो बनाउनु पर्यो नि त। त्यसको लागि चाहिँ सक्षम हाम्रो 18 घन्टे लोड सेटिङ गर्नुहुने हाम्रो कुलमान घिसिङज्यूलाई, हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ अहिले, उहाँले यो देशको प्रधानमन्त्री बनाउन चाहन्छौँ। उहाँ ऊर्जा क्षेत्रमा अब्बल हुनुहुन्छ। यहाँ 50,000 मेगावाट मात्र हामीले चाहिँ विद्युत उत्पादन गर्ने हो भने शिक्षा र स्वास्थ्यले फ्रीमा हामीले चाहिँ निःशुल्क गर्न सक्छौँ। त्यसले गर्दा त्यो एजेन्डाहरू चाहिँ हामीले बोकेका छौँ। त्यसले गर्दाखेरि मैले यहाँ उठिरहँदाखेरि मेरो जित मेरो व्यक्तिगत जित होइन, यो सिङ्गो उज्यालो नेपालको जित रहनेछ, सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 को जित हुनेछ। र यो देशमा मैले जितेँ भने चाहिँ, यो क्षेत्रमा मैले जितेँ भने चाहिँ कुलमान घिसिङज्यूलाई हामीले यो देशको प्रधानमन्त्री बनाउन चाहन्छौँ। किन भन्दाखेरि उहाँ हिजो विद्युतको निर्देशक हुँदाखेरि पनि उहाँले राम्रो काम गर्नुभएको थियो। अर्बौँ घाटामा रहेको संस्थालाई चाहिँ अर्बौँ मुनाफामा लाने काम गर्नुभएको थियो। र सँगै उहाँ मन्त्री हुँदाखेरि पनि 360 भन्दा पनि धेरै के अरे ठेक्काहरू तोडेर नयाँ ठेक्का आह्वान गर्नुभएको थियो। 100 दिनमा 101 भन्दा धेरै कामहरू उहाँले चाहिँ गर्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँ जस्तो सक्षम व्यक्तिलाई, इमान्दार व्यक्तिलाई यो देशको प्रधानमन्त्री बनाउन सक्यौँ भने मात्र यो देश बन्नेवाला छ, अरू सबै गफ मात्र हो। त्यसले गर्दाखेरि यो देशमा कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनको लागि पनि यहाँ सुनसरी क्षेत्र नम्बर 1 ले जित्नुपर्छ, मैले जित्नुपर्छ। त्यसको प्रतिनिधिको रूपमा मैले यहाँ म उभिएको छु। त्यसले गर्दाखेरि अघि मैले भने मेरो यो अहिले चिम चिन्हबाट म उठिरहँदाखेरि मेरो मात्र जित होइन, समग्र सुनसरी 1 को जित हो र धराने जनताहरूको जित हो। सिङ्गो राष्ट्रिय इस्युहरू अलि उठाउन सकेनन्, स्थानीय इस्यु उठाउन सकेनन्, त्यो समग्र मुद्दाहरूलाई चाहिँ स्थापित गर्नको लागि व्यावहारिक रूपमा लागू हुने किसिमले चाहिँ उठान गर्नको लागि मैले आज उम्मेदवारी दिँदैछु। र तमाम म तपाईँहरूकै मिडिया मार्फत तमाम सुनसरी 1 वासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, तमाम मिडियाकर्मी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै यो उज्यालो नेपाल पार्टीको प्रत्यक्ष चुनावमा चाहिँ चिम चिन्हमा मतदान गरेर मलाई बहुमतले विजय गराउनको लागि र हाम्रो समानुपातिक चुनाव चिन्ह चाहिँ हाम्रो बाँसुरी छ। हामी गठबन्धन उठेका छौँ, अर्थात् हामीले यो जितेर गइसकेपछि पार्टी एउटै बनाएर आउँदैछौँ। त्यसले गर्दाखेरि समानुपातिक चुनाव चिन्ह चाहिँ हाम्रो बाँसुरी छ भने प्रत्यक्ष चुनाव चिन्ह हाम्रो यहाँ चिमबाट म आफै लड्दैछु। र हाम्रो समानुपातिक उम्मेदवार चाहिँ उत्तर कुमारी राई हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। उहाँ चाहिँ शहीद परिवार पनि हुनुहुन्छ, जेनजी जो विद्रोहमा चाहिँ शहीद परिवार हुनुहुन्छ, उहाँले हामीले समानुपातिक उम्मेदवारको रूपमा पनि हामीले उभ्याएका छौँ। उहाँले म अगाडि राख्न पनि चाहन्छु होइन, र त्यो रूपमा चाहिँ हामी उपस्थित भएका छौँ।
तपाईँहरूको चाहिँ कस्तो भयो भने रासोपासँगको एकताको कुरा थियो, त्यस पछाडि तपाईँहरूले समानुपातिक उम्मेदवार पनि दिनु भएन होइन आफ्नो पार्टीको तर्फबाट।
यो चाहिँ कस्तो छ भन्दाखेरि
अहिले अब तपाईँहरूको समानुपातिक उम्मेदवारै छैन भन्दा पनि भयो।
14 गते जुन दिन चाहिँ हामीले समानुपातिक उम्मेदवार दिने अन्तिम मिति थियो, उहाँहरूले सबै मुद्दा पनि हामी मान्छौँ, समानुपातिकमा हामी 30% अधिकार दिन्छौँ, हाम्रो बालेनजीले 30%, हाम्रो कुलमान सरको टिमले 30% र रविको टिमले 30% र बालेन के अरे जेनजीलाई 10% गरेर 100 विभाजन गरेर देशभरि प्रत्यक्ष चुनाव पनि लडौँ र समानुपातिक पनि लडौँ र पार्टीको केन्द्रीय बोर्डमा त्यो रूपमा लिएर जाउँ र सबै सङ्घीयताका कुरा, गणतन्त्रका कुरा, धर्मनिरपेक्षता कुराहरू होइन, अर्थात् यो संविधानलाई टेकेर मानेर यो संविधानमा सच्याउनु पर्ने कुराहरूले बरु सच्याउँ भनेर हामी एकता गर्न खोजेका थियौँ। तर उहाँहरू ब्याक सर्नुभयो। ब्याक सरिसकेपछि त्यो जब समानुपातिक लिस्ट पनि त्यहाँबाट पठाइसकेका थियौँ, तर उहाँहरू ब्याक सरिसकेपछि हाम्रो समानुपातिक उम्मेदवारहरू त्यहाँबाट निकालेर अहिले बाँसुरी चिन्हबाट हाम्रो उज्यालो नेपाल पार्टीका नेताजीहरूलाई समानुपातिक उम्मेदवारहरूलाई बाँसुरी चिन्हबाट हामीले उठाएका छौँ। त्यसले गर्दाखेरि चुनाव के अरे प्रत्यक्ष चाहिँ हामी चिमबाट लड्छौँ भने समानुपातिक बाँसुरीबाट लडेर यो जितिसकेपछि फेरि पार्टी चाहिँ एउटै बनाउने हाम्रो सहमति भइसकेको छ। उज्यालो नेपाल पार्टीलाई नै अगाडि बढाउने, त्यस पछाडि अर्कोचोटिको स्थानीय र प्रदेश सभामा चिमबाटै लड्छौँ र उज्यालो नेपाल पार्टी नै अगाडि बढ्छ र उहाँ सबैलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेर अगाडि बढेका छौँ।
अब यही ठाउँमा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ, एमाले, अब काङ्ग्रेसले पनि उम्मेदवार दिइसकेको छ, नेकपाबाट मनोज भट्टराईको पनि आइसकेको छ होइन, अन्य अन्य पार्टीहरू पनि छ।
हजुर,
अब यस्तो अवस्थामा तपाईँको जित चाहिँ कसरी हुन्छ भन्ने सोच्नु भएको छ?
हाम्रो नयाँसँग स्वच्छ प्रतिस्पर्धा हुन्छ होइन। पुरानालाई चाहिँ हामीले चाहिँ जसरी पनि हामीले हराउने बेला मैले पटक पटक मिडियामा नै आएको छु होइन, भन्दै आएको छु, यो देश जसले बिगार्यो, अहिलेसम्म यो सरकारमा रहेका, अहिलेसम्म यो देशले चलाउनेले देश त बिगारेको हो नि त। हामीले नयाँले गाली गर्दैनौँ, तर पुरानोले चाहिँ यो देश बिगारेको हो नि त। जेनजी विद्रोह कसले निम्त्यायो त होइन? त्यसले गर्दाखेरि हामी नयाँ टिमहरूसँग स्वच्छ प्रतिस्पर्धा गर्छौँ होइन। त्यसले गर्दाखेरि जित्ने आधार के अघि तपाईँले भन्नुभयो, सबैभन्दा त टाउको कस्तो छ हेर्नुपर्छ है। त्यसले गर्दा हाम्रो टाउको भने कुलमान घिसिङ हो, हामीले बनाउनु खोजेको प्रधानमन्त्री कुलमान घिसिङ हो। त्यसले गर्दाखेरि कुलमान घिसिङलाई सम्झेर पनि हामीले भोट दिनुपर्ने हुन्छ यदि यो देशले उज्यालो बनाउने हो होइन भने हिजो जस्तै यो देशलाई चाहिँ भ्रष्टाचारमै दलदलमै फसाइराख्ने होइन, देश नबनाउने हो भने चाहिँ फेरि पनि पुराना लाई मत दिँदा हुन्छ, तर देश बनाउने, देशले उज्यालो बनाउने चाहिँ नयाँले दिनुपर्ने हुन्छ। हाम्रो मूल प्रधानमन्त्रीको उम्मेदवार प्रधानमन्त्रीको रूपमा अगाडि सारेको कुलमान घिसिङ एउटा स्वच्छ र इमान्दार लिडर भएको हुनाले उहाँलाई सम्झेर पनि हामीले जिताउनुहुन्छ भन्ने लाग्छ। त्यो ऊर्जा र उहाँको त्यो ब्रान्डलाई पनि हामीले चाहिँ प्रयोग गरेर र विशेष गरेर स्थानीय र राष्ट्रिय मुद्दाहरू इस्युहरू बुझेको लिडरको रूपमा म उभिएको छु, किनभने यहाँको स्थानीय मुद्दा मलाई थाहा छ, सबै कुरा हामी बुझेका छौँ। त्यसले गर्दा त्यो कुराहरूलाई पनि लागू गर्ने भने चाहिँ हामी जस्तो के अरे इमान्दार स्वच्छ छवि भएका र अहिलेसम्म म एकचोटि पनि उम्मेदवार दिएको थिइनँ, तर जेनजी विद्रोह पछाडि चाहिँ यो युवाहरूको खाँचो पर्यो। म पनि अहिले जेनजीभन्दा अलिकति जेनवाईमा पर्छु होला, म भर्खर 38 वर्ष पुग्दैछु। हामी जस्तो युवाहरू गयौँ भने चाहिँ हामी स्वच्छ रूपमा हामीले आवाज उठाउन सक्छौँ। हामी भ्रष्टाचारको दलदलमा फँसेका छैनौँ, त्यो सिकेका छैनौँ। हामी चाहिँ अब नयाँ एउटा युवा पुस्ता भएको हुनाले हामीले यो देश निर्माण गर्न सक्छौँ, हाँक्न सक्छौँ। त्यो हिसाबले पनि मलाई यो सुनसरी क्षेत्र नम्बर 1 को नागरिकले चाहिँ मलाई जिताउनुहुन्छ भन्ने मलाई लागेको छ।
तपाईँले नयाँहरू मिलेर चाहिँ पुरानोलाई हराउने भन्नुभयो। अब नयाँहरू बिच चाहिँ फेरि प्रतिस्पर्धा पनि देखिन्छ होइन, रासोपादेखि लिएर श्रम संस्कृति पार्टी, अब तपाईँहरू आफै पनि उम्मेदवारी दिँदै हुनुहुन्छ। अनि सहकार्य गर्ने भनिरहँदाखेरि श्रम संस्कृति पार्टीको अध्यक्षले तपाईँहरूको पार्टी अध्यक्षलाई बारम्बार एमसिसीको मतियार अथवा चाहिँ राष्ट्रघाती एमसिसी गर्ने भनेर चाहिँ, र एकचोटि यदि होइन भने नो एमसिसी भनेर पनि सार्वजनिक कार्यक्रममा भन्नुहोस् भनेर चुनौती पनि दिइरहेको अवस्था छ। त्यस्तो अवस्थामा कसरी नयाँहरूले चाहिँ पुरानोले पछार्ला?
प्रथम कुरा त हामी नयाँहरू मिल्नुपर्छ भने सबैभन्दा ठुलो आवाज उठाउने, ठुलो छाती बनाउने उज्यालो नेपाल पार्टी हो। तपाईँले अघि रासोपासँग कुरा जोडिहाल्नुभयो। हामीले यदि देशले जित्छ भने, यदि जेनजी विद्रोहबाट उठेका मुद्दाहरूले जित्छ भने हामी सबैसँग सहकार्य गर्न तयार छौँ भनेर हाम्रो अध्यक्षज्यू कुलमान घिसिङज्यूले बोलिराख्नु भएको छ नि त। हामी मिल्नको लागि तयार छौँ, अझै पनि तयार छौँ। आज मात्र उम्मेदवार दिँदैछौँ, ल हामीले कुन कुन ठाउँमा गठबन्धन गर्नुपर्ने हामी छोड्न तयार छौँ, तर उहाँहरू आउनुहुन्न होइन। अनि सबै हामीले मात्र त्याग गरेर त भएन। त्यसले गर्दाखेरि नयाँहरू उठिरहनु भएको छ, उहाँहरू एकतामा आउनु भएको छ, गठबन्धन गर्न चाहनु भएको छैन।
त्यसले गर्दा हामी चाहिँ गठबन्धन पक्षधर हो, एकता पक्षधर हो, होइन, हामी तयार छौँ। र अर्को कुरा जो एमसिसीको पटक पटक मुद्दाहरू उठिराखेको छ, उठाइराख्नु भएको छ, त्यो चाहिँ कस्तो हो भन्दाखेरि अहिले नेपाली नागरिक चेतनशील छन्। एउटा कर्मचारीले कहिले पनि एउटा के अरे त्यस्तो एमसिसी प्रोजेक्ट उसले पास गर्न सक्दैन। एमसिसी भनेको सदनले पास गरेको हो। त्यो बेला को प्रधानमन्त्री थियो उहाँहरूलाई थाहा छ त? को बेला अर्थमन्त्री थियो? त्यो अर्थ मन्त्रालयसँग सम्बन्धित पनि हो एमसिसी भनेको। अनि उहाँहरूलाई गाली नगर्ने, त्यो बेलाको प्रधानमन्त्री को थियो, त्यो बेला कुन पार्टीको नेतृत्व थियो, को को सांसद थिए, को कसले पास गरे, त्यहाँ त राष्ट्रिय सहमति गरेर पास गरेका छन्। उहाँहरूको कुरा नगर्ने तर नयाँहरूले गाली गर्ने भने के पुराना शक्तिहरूले उनाउनु खोजेको हो? त्यो प्रश्न छ मसँग चाहिँ। त्यसले गर्दाखेरि एमसिसी कसरी पास भएको भन्ने कुरा तमाम नेपाली नागरिकलाई थाहा छ। त्यो सदनले पास गरेको हो। त्यो एउटा के अरे विद्युतका निर्देशक हाम्रो कुलमान घिसिङ जो हुनुहुन्थ्यो उहाँको त्यहाँ हात छैन। त्यो अध्ययन गर्दा हुन्छ, बुझ्दा हुन्छ, त्यो हिजो त्यो पास गरेको सदनमा बोलेका नेताहरूको आवाजलाई पनि सुन्दा हुन्छ नि त। त्यसले गर्दाखेरि यस्तो भ्रमक कुराहरू चाहिँ नआएकै राम्रो भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँ आफ्नो जित हुनेमा ढुक्क हुनुहुन्छ?
म 100% ढुक्क छु, किन भन्दाखेरि म एकदमै के अरे स्वच्छ इमान्दार रूपमा यो सुनसरी क्षेत्र नम्बर 1 को आवाजलाई म सदनमा उठाउन सक्ने एउटा अब्बल के अरे यहाँ चाहिँ उम्मेदवारको रूपमा म खडा भएको छु भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो जित मेरो मात्र जित होइन, अघि भनिसकेको छु, यो समग्र सुनसरी 1 नम्बरको जित हुनेछ, समग्र धरानवासीको जित हुनेछ। समग्र यहाँका समस्याहरू जो जो उठान गर्ने अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई साथ सपोर्ट गर्नुभएको छ, होइन। त्यसले गर्दाखेरि मेरो जित सुनिश्चित छ भन्ने नै म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई,
धन्यवाद।
शुभकामना।
ल है, ल।